हेलो हेलो, गुड मर्निङ, नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला म छु खोटाङको तुवाचुङ डाँडा घुमफिरको लागि आएको छु। म यति बेला सिँढीहरू चढ्दैछु, डाँडातर्फ जाँदैछु। सबैजनालाई कालीन अभिवादन नमस्ते छ। सबैजना आराम कुशल हुनुहुन्छ होला, हामी पनि आराम कुशल छौँ र छु भन्नुपर्छ। अहिले चाहिँ म त्यो तोयामा खियामा रैसाखुले माथिचेलीको प्रतिमा समाधिस्थलमा जाँदैछु। यहाँहरूलाई त्यो दृश्य पनि पस्किनेछु। अहिले म उकालो बढिरहेको छु। पहिले यो अहिले पछि बनेको बाटो रहेछ। पहिला हामी मेरो देब्रे साइड उपरबाट घुमेर जानु पर्दथ्यो भने अहिले चाहिँ यता माझैबाट बाटोको ट्र्याक खुलेको रहेछ। यो पल्लो देख्नु भएको छ हाम्रो हलेसीको काभ्रेको एरिया पर्छ।
काभ्रे तुवाचुङ लामा थुम्की पनि भन्छ, जयाजुङ पनि भन्छ।
मेरो भिडियोलाई नछुटाइ हेरिरहनु होला। अब यो चाहिँ पदयात्रा गर्दाखेरि बिसाउने ठाउँ रहेछ। म यहाँ आइपुगेको छु। अब तर छोटो दूरी भएकोले गर्दाखेरि म नबिसाइकन अगाडि जानेछु। अनि यहाँ अगाडि मलाई देखाउन मन लागेको कस्तो राम्रो ढुङ्गा आउँदो रहेछ, हेर्नुहोस् त, कस्तो दामी ढुङ्गा बाटोमा राखिराख्नु भएको छ। यो काटेर यसो चारपट्टि त अब होइन, अलिक काटेर निकाल्नु भएको छ, तर साह्रै राम्रो ढुङ्गा। अब यहाँबाट म अगाडि बढ्नेछु। करिब करिब म तोयामा खियामा रैसाखुले माथिचेलीको समाधिस्थल पुग्ने आँटेको छु। यो रहेको छ अहिले मैले अलि मुनितिर राखेको ढुङ्गा अहिलेसम्म राम्रोसँग देखाउने छु तपाईँहरूलाई। यो अझै पनि विकासको क्रम रहेछ यहाँनिर। यो निर्माणाधीन अवस्था रहेछ। यो ढुङ्गाहरू देखेको अनुसारले म उकालो बढ्दैछु। मलाई भिडियो हेरेर साथ दिनुहोला। तपाईँ सम्पूर्ण तुवाचुङ डाँडाको सम्पूर्ण दृश्यहरू समावेश गर्नलाई प्रयास गर्नेछु। मेरो च्यानल छोडेर कतै पनि नजानुहोला। अहिले म डाँडामा आइपुगेको छु। यो पदयात्रा पदमार्ग हेर्दाखेरि चाहिँ तपाईँहरूलाई के झलक्क याद आउँछ होला, कमेन्टमा लेख्नुहोस् है।
के भन्छ हाम्रो
मलाई चाहिँ यो अहिले पदयात्रा गरिरहँदाखेरि चाइनाको ग्रेट वालको सम्झना आउँछ, त्यस्तै झल्को दिने रहेछ। अब म तपाईँहरूलाई यो ग्रेट वाल पदमार्ग यहाँहरूलाई म दृश्यमा समावेश गर्दैछु, हेर्दै जानु होला। यो अहिले पदमार्गदेखि तलतिर देखिरहनु भएको चाहिँ एउटा चिन्डोलाई समावेश गरेको छ। यो हाम्रो राई जातिहरूमा चाहिँ संस्कारमा प्रयोग हुने चिज हो चिन्डो, र चामलिङ भाषामा, हाम्रो राई चामलिङ भाषामा चाहिँ लाई वाबु भनिन्छ। त्यो आकारको एउटा चिन्डो आकार एउटा राख्नु भएको रहेछ। यो पदमार्गमा हिँड्दैछु मैले तपाईँहरूलाई अहिले तोयामा खियामा अनि त्यसै गरी रैसाकुलेको माइती चेलीहरूको समाधिस्थलमा पुग्नेछु। अहिले चाहिँ म पदयात्रा गरिरहेको छु। अघि मैले भनेको थिएँ यो चिन्डोको बारेमा। यो चाहिँ हाम्रो राई, विशेष गरी राई जातिहरूमा संस्कारमा हाम्रो संस्कारमा प्रयोग गरिन्छ। हाम्रो स्थानीय चामलिङ राई भाषामा चाहिँ वाबु भनिन्छ र सबैले बुझ्ने भाषामा चिन्डो।
संस्था यो के संस्था हो कि हाम्रो यो किराँत कुन कुन संस्था छ यो किराँत या
यहाँहरूलाई म फेरि पदयात्रामै लानेछु। परै डाँडासम्म पदयात्रा गर्नेछु। पदयात्रा भइरहेको छ।
हेर्न सकिन्छ।
यो पदयात्रा गर्ने बाटो चाहिँ भर्खर निर्माणाधीन अवस्थामा रहेको छ, निर्माण सम्पन्न भएको छैन।
यो एकदमै
अहिले स्थानीय समयअनुसार 7:30 गएको छ। त्यसो हुनाले अहिले नै काम सुरु भएको छैन होला। यहाँ जति पनि काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आइपुग्नु भएको छैन। उहाँहरूको काम लगभग 8 बजी पछाडिदेखि सुरु हुने होला। त्यसो हुनाले मैले सरासरी यहाँहरूलाई पदमार्ग देखाउँदै गइरहेको छु। म यहाँलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो कुन ठाउँ भन्नुहुन्छ भने खोटाङको हलेसी नगरपालिका स्थित तुवाचुङ डाँडा। यसै ठाउँबाट चाहिँ हलेसीको तुवाचुङ नगरपालिका नाम हुन गएको हो भन्ने मलाई चाहिँ लाग्छ। यो पहिले चाहिँ मलाथुम्की भनेर पनि चिनिन्थ्यो, अझै पनि मलाथुम्कीले नै चिनिन्छ। यो यस्तो पदयात्रा अथवा यो तोयमा खियामा अनि रोसाकुले चेली माइतीहरूको पहिले चाहिँ यो किंवदन्ती भनाइ अनुसार र पहिला पुरानो अवस्थित हेर्ने हो भनेदेखि चाहिँ यस्तो पदयात्रा पदमार्गहरू बनेको थिएन। यो पछि निर्माण दिन अवस्थामा रहेको छ। पहिले एउटा यो त्यसै पनि अप्ठ्यारो ठाउँ अनि साधारण मान्छे हिँड्ने बाटो थियो र साधारण बाटो प्रयोग गर्दै हामी रोइचाकुले तेमा खियामा माइती चेलीको समाधिस्थल पुग्दथ्यौँ भने अहिले धेरै राम्रो यो पर्यटकीय स्थल पर्यटनलाई आकर्षण गर्ने लक्ष्यदेखि मैले अहिले आएर चाहिँ हुन त मैले हाम्रो हलेसी तुवाचुङ नगरपालिकाको जनप्रतिनिधिहरू त मैले भेटेको छैन, तर पनि म आफै आएर म स्थानीयवासी भएको नाताले म यहाँ आफै आएर पनि अवलोकन दृश्यहरू अवलोकन गर्दाखेरि मैले त्यो बुझेँ। यहाँ पर्यटकीय स्थल नै हो र यसलाई अझै पनि आकर्षित पर्यटकहरूलाई आकर्षित गर्नको लागि यो पदमार्ग बनेको हो भन्ने मलाई विश्वास लाग्छ। अहिले म पदमार्गमा पदयात्रा गर्दै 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 माथि आइपुगेको छु। अब यहाँ के के रहेको छ म तपाईँहरूलाई अगाडि बढाएर देखाउने छु। भिडियो अलिकति लामो हुन्छ, हुन त आजकल जमाना युट्युबमा भिडियो लामो हाल्ने गरिँदैन, त्यसले गर्दा पार्ट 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 गरेर हाल्ने गरिन्छ। अब मेरो भिडियो त्यसरी नै आउँछ होला, यहाँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। अहिले एकहोरो रूपमा मैले तपाईँलाई पदमार्ग मात्रै देखाइरहेको छु। यो कारण हो मलाई चाहिँ देख्न बित्तिकै याद आएको चाहिँ चाइनाको ग्रेट वाल, त्यसो हुनाले मैले खिचेको। यहाँहरूलाई कस्तो लाग्छ कमेन्टमा जानकारी गर्नुहोला। पदयात्रा गरिरहँदाखेरि एउटा ढुङ्गाको स्थापना भएको देखि एउटा सल्लाहको रूप अनि एउटा बाँस चाहिँ लिङ्गोको रूपमा गाड्नु भएको थियो होला। यो भूमिथान लेख्नुभएको छ। यो चाहिँ हाम्रो वर्षमा एकचोटि चाहिँ भूमि पूजा गरिन्छ, त्यसको लागि यहाँ भूमि पूजा गर्ने गर्नुहुँदो रहेछ। यो भूमि पूजा गर्ने स्थान रहेको छ। र यतापट्टिको पदयात्रा समाप्त भइसकेको छ। अगाडि उता जाँदै हुनुहुन्छ हाम्रो मामाज्यू। मैले मामालाई पनि भिडियोमा कैद गरेँ। यता आमा हिँड्दै हुनुहुन्छ, म पछाडि बोल्दै बोल्दै देख्छु। अब यो पदयात्रा सकिनु बित्तिकै के आउँदो रहेछ भनेपछि चाहिँ यो सुनकोशी तथा दुधकोशीबाट
अब त्यो त अब लिफ्टिङ गर्नु पऱ्यो नि त,
लिफ्टिङ गरेर पानी वितरण गर्ने हाम्रो हलेसी सुक्खा क्षेत्रलाई
लिफ्टिङ गर्नु हो नि।
चाहिँ पानी वितरण गर्ने भनिएको यो मूल ट्याङ्कीहरू रहेको छ। यो
यो पनि यो बार पनि यस्तो रेलिङ लाग्नुपर्ने के होइन, यस्तो बार।
यता हाम्रो मामा र आमा हुन्छ, उहाँहरूले यतातिर आमालाई जानकारी गराइराख्नु भएको छ।
अब ढुङ्गाले छेक्यो अनि
अनि यो तपाईँलाई म ट्याङ्की देखाउँदैछु, अघि पनि मैले भनिहालेँ। यो दुधकोशी तथा सुनकोशीबाट, हजुर दुधकोशी लिफ्टिङबाट प्रविधिबाट पानी ल्याएर वितरण हाम्रो हलेसी क्षेत्र चाहिँ सुक्खा क्षेत्र घोषणा नेपाल सरकारले नै धेरै पहिला अगाडि नै गर्नुभएको र त्यसो हुनाले अब स्थानीय सरकारको पहलमा चाहिँ यो ट्याङ्कीहरू निर्माण सम्पन्न भएको छ, तर पानी चाहिँ सञ्चालनमा आएको छैन।
दुधकोसी लिफ्टिङ
अब एउटा हाम्रो चाहिँ के हुन्छ भने पछाडि दुर्गम क्षेत्र भनेको बेलामा सामानहरू सहज रूपमा प्राप्त हुन सक्ने, त्यसो हुनाले धेरै कठिनाइ रहेको हुनाले गर्दा पानी सञ्चालन हुन नसकेको होला भन्ने मलाई लाग्छ। र अब पानी लिफ्टिङ गरेर ट्याङ्कीमा जम्मा गरेर पानी वितरण गर्नलाई सजिलो छैन। अब लगानीको कुरा आउँछ होइन, अब स्थानीय सरकारसँग लगानी गर्न सक्ने त्यति धेरै क्षमता छैन पनि होला अहिलेलाई हेर्ने हो भने। त्यसो हुनाले अहिले हालसम्म खाने पानी सञ्चालन भएको छैन र भविष्यमा हुन्छ भन्ने मलाई आशा छ। र लगभग ट्याङ्कीबाट जोडिएको पाइपहरू घर घरमा उत्खनन अथवा होल खनेर पाइप गाडेर घर घरमा पुर्याउने कार्य चाहिँ सम्पन्न भएको छ। अब पानी चाहिँ कहिलेबाट सञ्चालन हुन्छ त भन्ने कुरा चाहिँ अन्यलै रहेको छ। मैले यहाँ स्थानीयवासीहरूसँग बुझ्दाखेरि पानी सञ्चालन हुनु चाहिँ अन्यल नै रहेको जानकारहरूले जानकारी गराउनु भएको छ। अब मुख्य भूमि म तपाईँहरूलाई देखाउँदैछु। यो रहेको छ तुवाचुङ डाँडा, मलाथम्की। मैले सबैभन्दा पहिला पदयात्रा चाहिँ पश्चिम भेगको सकाएँ र म पूर्वतिर फर्किन्छु। पूर्वतिर फर्किँदा चाहिँ उताबाट घाम उदाएको भएर राम्रो भिडियो देखिँदैन। म तपाईँहरूलाई पूर्वतिरको यो डाँडामा आइसकेको प्रमुख विशेष स्थानहरू म तपाईँहरूलाई देखाउने छु कतिसम्म सम्भव हुन्छ। यो पदयात्राहरू अघि मैले तपाईँलाई देखाएको पदयात्रा नै हो। म तपाईँलाई अगाडि देखाउँदै जानेछु। घामको कारणले गर्दाखेरि भिडियो राम्रो आइरहेको छैन। अगाडि मामा अनि आमाहरू हिँड्दै हुनुहुन्छ गफसप गर्दै, म पछाडि भिडियो बनाउँदै हिँडिरहेको छु। मेरो अघिदेखि भन्दैछु, कतै नजान्नु होला, भिडियो बनाउन धेरै दुःख हुन्छ, त्यसरी दुःख बनाइरहेको छु, हेरेर साथ दिनु होला। यो चाहिँ रोइछा कुलेको प्रतिमा रहेको छ, तर घामको कारणले गर्दा राम्रो देखिएको छैन। म हल्का जुम तानेर देखाउँछु तपाईँलाई, तर राम्रो देखिएको छैन। यो उता यो पूर्वतिर रहेको छ दिशा, पूर्वबाट घाम उदाइरहेको छ, त्यसो कारणले गर्दाखेरि त्यो रोइछा कुलेको प्रतिमा चाहिँ कालो देखिरहेको छ। म तपाईँहरूलाई अगाडि पनि देखाउनेछु, उताबाट जानेछु देखाउनुको लागि। जानु पर्ने रहेछ, जतिसम्म हुन्छ म त्यति देखाउँछु। मैले भिडियो खर्च के देखिरहेको छु तपाईँहरूले पनि देख्नु भएन होला। यो रोइछा कुलेको प्रतिमा पछि निर्माण भएको रहेछ, रहेको छ। यसको फेदमा केही कुराहरू लेखिरहेको छ, म पढ्ने छु, तपाईँहरू पनि पढ्नु होला। यहाँ भनेको छ, तयमा नाना, खियामा बहिनी र रैछाकुले भाइ किराँती सभ्यता आदिम पुर्खाहरू हुनुहुन्छ। तिनजना नाना भाइ, नाना भनेको दिदी, भाइ तुवाचुङ र हलेसी गुफामा बस्नुहुन्थ्यो भन्ने आम किराँती विश्वास छ। शिकार गरेको ढुकुरको गाँठको अन्नको बिउ उम्रिएर फलेपछि चराले खाएको अन्न पक्कै पनि मान्छेले खानुहुन्छ भनेर परीक्षण गर्ने साहसी केही अन्नको खेती सुरु गर्ने अगुवा र विवाह संस्कारको सुरुवातकर्ता पनि हुनुहुन्छ। रैछाकुले खोक्चिलिपालाई किराँत राई भाषामा खोक्चिलिपा, खक्चुलुक्पा, खक्चिलिपा, खाक्चिलुक्पा, काक्चिलिपा, खाक्चिलिपा, हेल्साकुक्पा, हेत्साकुक्पा, कक्तिसाला आदि नामले पनि चिनिन्छ। यो त भयो हाम्रो रोइछाकुलेको संरचना भएको ठाउँ भएको र मैले यहाँलाई देखाएँ पनि। अब म यस पश्चात त्यहाँमा खियामा दिदीबहिनीको संरचनामा जानेछु। यो घामको कारणले गर्दाखेरि राम्रो देखेको छैन, तर मैले दुःख गरेर भिडियो खिच्दैछु, हेरेर साथ दिनु होला। धन्यवाद। रोइछाकुलेको समाधि स्थलबाट म पूर्वतिर बढ्दैछु। यो पूर्वतिर पदमार्ग रहेको छ। यो पदमार्ग भनेको अब हामी मुख्यतया जाँदैछौँ तोयमा खियामा दिदीबहिनीको समाधिस्थल संरचनातिर जाँदैछौँ। अहिले पनि म पदयात्रामै छु। अघि सुरुमा भिडियोमा देखाएको पदयात्रा पश्चिमतिर रहेको, पश्चिम भेगतिर रहेको थियो भने अब म पूर्वतिर जाँदैछु। अघि पनि मैले कुरा राखि नै हालेँ। यहाँ पर्यटकहरूलाई आकर्षित हुने पदमार्गहरू निर्माणाधीन अवस्थामा रहेछ। यो निर्माणाधीन अवस्थामा रहेको छ र यो निर्माण सम्पन्न भएपछि एकदम राम्रो यो आकर्षित पदमार्ग देखिनेछ। यो मैले तपाईँलाई भने पनि झट्ट हेर्दा तपाईँलाई कहाँको याद आयो भन्दाखेरि मलाई चाहिँ चाइनाको टालको याद आयो, तपाईँहरूलाई पनि आयो होला। म यहाँ अहिले म यो पूर्वपट्टिको पदमार्ग प्रयोग गर्दा अगाडि बढिरहेको छु। ओहो, यहाँबाट हेर्नु होला कति राम्रो देखिन्छ। यो पश्चिमतिरको भेग रहेको छ। पश्चिमतिरको पदयात्रा सकेर म पूर्वतिर आएको। अनि त्यो पदयात्रा पश्चिमतिर जाँदाखेरि चाहिँ मेरो देब्रे साइडमा रैसाखुलेको प्रतिमा, समाधिस्थल, अनि मैले राई जातिहरूको बारेमा कुराकानी गरेको थिएँ अघि, थोरै प्रसङ्ग निकालेको थिएँ। रैसाखुलेभन्दा अगाडि एउटा सेतो उभिरहेको थियो, सेतो सेतो जस्तो भएको देख्नु भएको छ। त्यो एउटा चिन्डो बनाएर एउटा चिनारी राख्नुभएको रहेछ, हाम्रो राई संस्कारसँग जोडिएको कुरा चिन्डो, जसलाई चाहिँ हामी चाम्लिङ भाषामा चाहिँ हुवाबु भन्छौँ। अब यो पदयात्रामा म निरन्तर अगाडि बढ्नेछु, यहाँले हेरेर साथ दिनु होला। यो कहाँ भन्नुहुन्छ भने खोटाङको हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत पर्दछ। ठ्याक्कै हलेसी बजारभन्दा चाहिँ केही माथि उचाइमा रहेको छ। अहिले कस्तो राम्रो आनन्दको घाम लागिरहेको छ। अनि त्यस्तो धेरै गर्मी त छँदै छैन, चिसो पनि छैन, ठिक्कको मौसम, कस्तो राम्रो मौसम छ, आनन्द लागिरहेको छ। हजुरहरूलाई पनि भिडियो हेर्दाखेरि आनन्द लाग्न सक्छ। मौसम पनि राम्रो रहेको छ। अब म यो पद मार्ग प्रयोग गर्दै जाने क्रममा तोयमा खियामा भएको समाधिस्थल नजिक नजिक आइपुगेको छु। पहिले दिदीको समाधि भेट्छ या बहिनीको समाधिस्थल भेट्छ, म तपाईँहरूलाई त्यो जानकारी गराउने नै छु। म अब केही बेरमै अर्को सम्झनामा पुग्नेछु। यहाँहरू कतै पनि नजानु होला, हेरिरहनु होला। म निकै नै माथि पुगेर मैले पदयात्रा गरिसकेको ठाउँलाई फेरि देखाउँदैछु। कति राम्रो देख्दो रहेछ माथिबाट गर्दाखेरि, लामो है, कति राम्रो देखेको छ। यो उता चाहिँ हलेसी नगरपालिका स्थित एउटा गाउँ काभ्रे भन्ने गाउँ रहेको छ। पदयात्रा यस्तो राम्रो बन्दैछ, यस्तो राम्रो बन्दैछ, भविष्यमा त निकै राम्रो बन्छ। अहिले त निर्माणाधीन अवस्थामा रहेको छ। यो निर्माणाधीन अवस्थामा भएकोले गर्दाखेरि हरियो परियो देख्न पाइँदैन। भोलि पर्सि चाहिँ यो हरियो परियो नै हुने रहेछ। अब भोलि भविष्यमा गएर चाहिँ जहीँ तहीँबाट पैदल यात्रा हुँदैन। यो जहाँ चाहिँ पदमार्ग राखेको छ त्यहाँ मात्रै यात्रा हुन्छ।